यो भिडियोमा प्रयोग भएको सामग्रीले तपाईको भक्कानो छुटाउनेछ। कृपया संयमित भएर भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सिन्धुपाल्चोकमा बाढीका कारण बितन्डा मच्चाएको नदी इन्द्रावतीमा अझै पानीको वेग कम भएको छैन। केही अघिसम्म बायाँतर्फको कटान गरिरहेको नदीले फेरि बजारतर्फ कटान सोझायो। जसका कारण हताश र आत्तिएका जस्ता देखिने स्थानीय दुई व्यवसायी बुधबार दिउँसो करिब 2:30 बजेतिर सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 11 मा रहेको कालीजङगढमा आइपुगे। ती दुई स्थानीय व्यवसायीहरूले आफूहरूलाई गणपतिसँग भेटाइदिन बाहिर बसेका सैनिक जवानसँग अनुनय विनय गरे। उनीहरूको भनाइ थियो, हेलिकप्टरबाट विस्फोट गराएर नदीको धार परिवर्तन गराउन सके तत्काल जोखिममा रहेका करिब एक दर्जन घर जोगाउन सकिन्छ। तर त्यतिबेलै प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक गुल्मभित्रै चलिरहेकाले समितिबाट निर्णय नहुन्जेल केही गर्न नसक्ने जवाफ सैनिक अधिकारीहरूले फर्काए। त्यो जवाफले खिन्न भएका उनीहरू त्यहीँ बसेर आफ्नो डुब्न लागेको घरलाई टुलु टुलु हेरी मात्र रहे। नदीले दायाँतर्फको कटान सोझाएपछि स्थानीयलाई लागिसकेको छ कि बजार क्षेत्रका थप घरहरूमा अब क्षति पुग्ने निश्चित छ। त्यसैले इन्द्रेश्वर माविमा शरण लिएर बसेका ती दुई व्यवसायीहरू इन्द्रावतीले धार परिवर्तन गरेपछि बेचैन भएर हारगुहारको लागि आर्मी क्याम्प आइपुगेका थिए। यस्तो नियति यी दुई व्यवसायीको मात्र होइन, मेलम्ची किनारका धेरैजसो बासिन्दाको छ। अग्ला डाँडामा बसेर इन्द्रावतीको बहाव र त्यसको बितन्डा हेर्नु सिवाय उनीहरूसँग अरू कुनै विकल्प नै छैन। दाहिनेतिरबाट मेलम्ची खोला, देब्रेतिरबाट याङ्री खोला, दुई खोला जोडेको दोभानको केही तल हो मेलम्ची बजार। दुई खोला जोडेपछिको खोलाको नाम हो इन्द्रावती। इन्द्रावतीको बायाँतर्फ सिङ्गो एउटा घर क्षतिविहीन अवस्थामा छ। दुईवटा घरको एक तला मात्रै देखिएको छ। जोखिम बढेको भन्दै बीच बजारबाट मेलम्ची र याङ्री खोलाको दोभानतर्फ जान रोकिएको छ। बाढी पीडित स्थानीय र क्षतिको अवस्था बुझ्न बाहिरी जिल्लाबाट आएकाहरू डाँडामा गएर नदीको बहाव नियालिरहेका छन्। पानी जब केही बेर रोकिन्छ, उनीहरू जोखिम घटेको आशमा शान्त देखिन्छन्, तर जब पानी पर्छ तब उनीहरूको बेचैनी बढ्न थाल्छ। दुःखले कमाएको सम्पत्ति तहस नहस हुँदा कसको पो मन रुँदैन होला र। मेलम्चीको मूल सडकभन्दा तलका घरमा एकाध बाहेक मान्छे बसेका थिएनन्। बरु इन्द्रेश्वर माविको डाँडामा बसेर नदीको कटान हेर्नेको भिड देखिन्थ्यो। त्यो विपदको समयमा कसैले पनि कोरोना महामारीबाट बच्न सुरक्षा सतर्कता अपनाउन सकेनन्। इन्द्रावतीमा पानीको वेग बुधबार दिनभरि रोकिएन। साथमा समय समयमा पानी झरी पनि परिरहेको थियो। नदीको बायाँतर्फ त्यति ठूलो बस्ती छैन, भएको घर पनि एउटा बाहेक सबै डुबिसकेको छ। पानीले बनाएको बगरको बीचमा दुईवटा घर देखिन्छन्। त्यसलाई देखाउँदै स्थानीय व्यवसायी विनोद श्रेष्ठ भन्छन्, त्यो एक तला मात्रै देखिएको घर 3 तलाको हो। सँगै धुरी मात्रै देखिएको घर 2.5 तलाको हो। अब हाम्रो घर पनि त्यही अवस्थामा पुग्नेवाला छ। यता सिडिओ सापहरू भने तिरपाल बाँड्नको लागि बैठक बसिरहनु भएको छ। रुद्रेश्वर उच्च माविको कम्पाउन्डबाट अलिकति तल झरेर आफ्नो डुब्न लागेको घर हेर्दै रुद्रकुमारी श्रेष्ठले लामो सुस्केर हालिन्। तल्लो तलामा पसल थियो, दोस्रो तलामा बसोबास। एक तला हिजै सकियो, बाँकी पनि डुबानमा पर्ने निश्चित छ, उनी भन्छन्। त्यही बाँकी रहेको एक तलाको घर हेर्न कहिलेकाहीँ आउने गर्छु। जब इन्द्रावतीले दायाँतर्फको धार काट्न सुरु गर्छ तब मन कटक्क खान्छ। मेरो सम्पत्ति इन्द्रावतीले डुबाइदियो। उनको घर बनाउँदा 40 लाख ऋण लागेको रहेछ। व्यवसाय गरेर तिर्ने सोच बनाएकोमा ती सबै चौपट भएको सुनाउँछिन् रुद्रकुमारी। रुद्रकुमारीको घर इन्द्रावतीभन्दा निकै माथि थियो। उनले कहिल्यै पनि इन्द्रावतीले आफ्नो घरसम्म क्षति पुर्याउला भन्ने सोचेकीसम्म थिएनन्। तर मङ्गलबार साँझ नसोचेको भयो, उनी एकाएक घरधनीबाट शरणार्थी जसरी सार्वजनिक ठाउँमा शरण लिन आउनु पर्यो। अलिक माथि थुम्कोमा रहेको आर्मी क्याम्पको कम्पाउन्डमा बसेर स्थानीय टेकलाल श्रेष्ठले हातको इसारा गर्दै आफ्नो पुरिन लागेको घर देखाए। इन्द्रावतीले धार काट्न सुरु गरेको करिब 40 मिटर जति भित्रको त्यो सेतो घर मेरो हो। हिजैको पानीले दुई तला पुरिसकेको छ। अब दुई तलाको पालो अहिले जस्तो छ।
यहीँ बसेर हेर्नुभयो भने यसको 2-4 घण्टामा मेरो घर सकिन्छ। त्यहाँभित्र रहेका सबै सामान सकिन्छ। म केही गर्न सक्दिनँ। यहाँ बसेर टुलुटुलु हेर्न बाहेक। मेलम्ची बजारमा रहेको प्रहरी चौकीको तल्लोपट्टि रहेको सेतो घरको जगैसम्म इन्द्रावतीले कटान काटिसकेको थियो। स्थानीयहरू आजै राति या भोलिसम्म नदीले धार परिवर्तन गरेन भने त्यो घर र सडक समेत भत्काउने अड्कलबाजी गरिरहेका थिए। अपराह्न 4 बजे प्रहरीले सो आसपास पैदल यात्रीलाई समेत हिँड्न रोकिरहेको थियो। सडक छेउमा रहेको सो 5 तले घरको तल रहेको फर्निचर उद्योगका काठहरू किस्ताबन्दीमा बगाउन सुरु भइसकेको थियो। हिजोसम्म आफू बसेको घरमाथि आफ्नै अघि परेको सङ्कटलाई निहाल्दै ट्राफिक प्रहरी जवान हरिलाल तामाङ भन्छन्, घरबेटी यो अवस्था हेर्न नसकेर माथि इन्द्रेश्वर माविबाट फर्किनु भएको छैन। सामान सारिसकेका छौँ। अब नदी कटानको मारमा यो घर पनि पर्ने निश्चित जस्तै छ। सबैको नजर एकहोरो इन्द्रावती नदीतिरै छ। मङ्गलबार रातिदेखि इन्द्रावती नदीमा आएको निरन्तरको बाढीले करिब 3 दर्जन घर डुबाइसकेको थियो। बिहानैदेखि नदीको धार कहिले दायाँ र कहिले बायाँ भइरहेको थियो। जब बायाँतर्फ नदीले धार लगाउन सुरु गर्छ त्यसपछि मुटुले ठाउँ छाड्छ। यतिको विवरण हेर्नको लागि हेलिकप्टरले परिक्रमा गर्दा फेरि इन्द्रावतीले डुबाएको घर सम्झिएर भक्कानिन्छन् रुद्रेश्वर माविमा शरण लिएर बसेका पीडितहरू। रातिदेखि नै नेपाल टेलिकमको सेवा अवरुद्ध भएको छ। बत्ती नहुँदा इन्टरनेटको सुविधा पनि छैन, जसका कारण पनि कतिपयले आफन्तसँग सम्पर्क गर्न समेत नपाएको गुनासो गरिरहेका छन्। बुधबार रिपोर्टिङका लागि मेलम्ची बजार पुग्दा सडक जाम थियो। मेलम्चीको बीच बजारबाट पल्तिर जान रोकिएको थियो, जसका कारण विभिन्न ठाउँबाट त्यहाँको बाढीको अवलोकन गर्न जाने रमितेहरूको सवारी साधनले बजारलाई सवारी व्यवस्थापन अस्तव्यस्त थियो। बजारमा मात्रै नभएर वन डिभिजन नजिकैको डाँडोबाट नदीको वेग हेर्नेको भिडले सो क्षेत्र समेत अस्तव्यस्त थियो। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको भने खोज तथा उद्धारको लागि दौडादौड चलिरहेको थियो। मङ्गलबार राति खाना खाइवरी सुत्ने तर्खरमा रहेका स्थानीय रवि श्रेष्ठले बजार क्षेत्रमा माइकिङ गर्दै हिँडेको आवाज सुने। मनसुनको सुरुवाती दिनमै भएको माइकिङतर्फ उनको ध्यान जानु स्वाभाविक नै थियो। नगरपालिकाको तर्फबाट भएको माइकिङमा भनिएको थियो, मेलम्ची नदी र इन्द्रावतीमा ठूलो बाढी आइरहेको छ। माछा मार्न गएका साथीहरू खोला छाडेर फर्किनुहोला। नदी किनारका साथीहरू सतर्क रहनुहोला। यो दुवैसँग विनोदलाई खासै चासो थिएन। उनको घर नदी किनारबाट करिब 30 मिटरभित्र थियो भने खोलामा माछा मार्न जाने चलन पनि थिएन। त्यसैले उनी ढुक्कसँग आफ्नो काममा लागे। करिब 8 बजीतिर एक्कासी खबर आयो, आमा ह्याल्मो यातायातको बस पार्क सबै इन्द्रावती नदीले बगाइदियो रे। उनी झसङ्ग भए। अब सङ्कट आफैतिर तेर्सिएको भान भयो। उनी भन्छन्, एकैछिन अघि ढुक्क रहेको ममा एक्कासी त्रासको डिग्री बढेर गयो। परिवारसँग कुरा गरेँ। राति पानीको वेग देख्न त सकिएन, तर आवाज र क्षतिको विवरणले अनुमान पक्कै भयो कि यो बाढी भयङ्कर छ। त्यसपछि उनीहरू राति नै घर छाडेर माथि डाँडामा रहेको स्कुलमा शरण लिन पुगे। अत्यावश्यक सामानहरू राति नै माथि सारियो। उनको परिवार मात्रै होइन, राति नै मुख्य सडकभन्दा तल्लो भेगका स्थानीयलाई घर छाड्न आग्रह गरिएको थियो। कतिजनाले घर छाडे त थाहा भएन, कतिलाई त बिहान पनि उद्धार गरियो, तर हामी रातभरि घरको धुरी हेरेर निदाउन सकेनौँ, उनी भन्छन्। बुधबार रातिसम्म मेलम्ची नगरपालिका वडा नम्बर 11 मा कुनै पनि व्यक्तिले ज्यान गुमाउनु परेको समाचार आएको छैन। एकातिर यो सालको मनसुन अन्य वर्षको भन्दा भयङ्कर छ भन्ने समाचारका कारण स्थानीयहरू सचेत थिए भने अर्कोतर्फ मङ्गलबार राति नै माथिबाट बाढी आएको सूचना मिलेको थियो, जसले गर्दा मानिसहरू घरबाट बाहिर गएनन् र नदी किनारको घरका मानिस समेत सुरक्षित भएर बसे। मेलम्ची नगरपालिकाका अनुसार बुधबार रातिसम्म 11 नम्बर वडामा 2वटा पक्की पुल र 3वटा झोलुङ्गे पुलमा क्षति पुगेको छ। कभर्ड हल, सिटी पार्क, 8वटा ट्राउट फार्म नदीले बगाएको छ भने बाँकी कैयौँ संरचनाहरू पुरिएका छन्। नगरपालिकाको प्रारम्भिक तथ्याङ्क अनुसार 1 अर्बभन्दा धेरैको क्षति भएको भनिए पनि व्यवस्थित रूपमा क्षतिको विवरण आउन सकेको छैन। रुद्रेश्वर माविमा बिहानको खाना खुवाइसकेपछि 11 नम्बर वडाका वडाध्यक्ष रुद्रप्रसाद दुलाल बजारको क्षतिको विवरण सुनाउँदै गर्दा अवाक बने। उनी भन्छन्, विद्यालयमा शरण लिन आएका स्थानीयले भक्कानिँदै आफ्नो घर त सबै सकियो होला है भन्ने जस्ता प्रश्न गर्दा आफू पनि सम्हालिन नसक्ने बताउँछन् उनी। आफ्नै अघि कतिपय घरबार विहीन बन्नु परेको छ। वडाध्यक्ष दुलाल भन्छन्, अझै सम्हालिन नसक्ने अवस्था त त्यति बेला आउँछ जति बेला स्थानीयले इन्द्रावतीले बजारतिर धार सज्यायो रे, अब मेरो घरको पालो त होला नि भनेर क्षति भएका घरधनीहरूले डुबानको अवस्था सुनाउँछन्।
यति धेरै विघ्न अवस्था आफूले अहिलेसम्म नदेखेको दुलाल बताउँछन्। यो खबर हामीले अनलाइन खबर डट कमबाट साभार गरेका हौँ। यो समाचार पढ्दाखेरि नै मुटु यति भक्कानिन्छ भने त्यहाँ भोग्नेहरूलाई कस्तो हुन्छ होला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
Lumbini Online TV. Subscribe us for more videos.